प्रधानमन्त्री कार्कीलाई भेट्न बालुवाटार पुगे बालेन शाह, के भयो कुराकानी? विदेश भ्रमणमा कडाई, भ्रमण टोलीको आकार पनि तोकियो। शिक्षामन्त्री महावीर पुन भन्छन्, टिम बनाउन व्यस्त छु, केही दिन फोन नगर्नुहोला। सांसदसहित राजनीतिक पदाधिकारीको स्वकीय सचिवको सुविधा खारेज। मधेश सरकारबाट कांग्रेसको समर्थन फिर्ता, नयाँ सरकार गठनको प्रयास थाल्ने र केन्द्रीय समितिको एजेन्डा तय गर्न माओवादी स्थायी समितिको बैठक सुरु। नमस्कार, साझा न्युजमा यहाँहरूलाई हार्दिक स्वागत छ। खबर सुरु गरौँ बालेन्द्र शाहले प्रधानमन्त्रीलाई भेट्न गएको प्रसङ्गबाट। काठमाडौँ महानगरपालिकाका मेयर बालेन्द्र शाहले प्रधानमन्त्री सुशीला कार्कीसँग भेट गरेका छन्। प्रधानमन्त्री निवास बालुवाटार पुगेर उनले बुधबार बिहान 9 बजे कार्कीसँग भेटेका हुन्। स्रोतका अनुसार प्रधानमन्त्री कार्कीसँग भेटमा बालेनले आन्दोलनको माग अनुसार काम गर्नुपर्नेमा जोड दिएका थिए। आन्दोलनले उठाएको विषयमा छलफल भएको हो, कामको विषयमा भन्दा पनि अनौपचारिक जस्तो भेटघाट हो। विशेष गरी आन्दोलनको माग र मुद्दामा केन्द्रित थियो। बालेन स्रोतले भन्यो। जवाफमा प्रधानमन्त्रीले जेनजीको मागमा आफू प्रतिबद्ध रहेको बताएकी थिइन्। उनले निर्वाचन र सुशासनलाई आफूले केन्द्रमा राखेर बताएकी थिइन्। भेटमा प्रधानमन्त्रीका श्रीमान दुर्गा सुवेदी सहित सचिवालयका सदस्य थिए। यस्तै मेयर शाहको तर्फबाट सहयोगी कुमार बेन सहितको टोली थियो। छलफल करिब 30 मिनट चलेको थियो। अन्तरिम सरकारले अनावश्यक विदेश भ्रमण रोक्ने गरी नयाँ निर्णय गरेको छ। अन्तरिम सरकारको असोज 5 मा बसेको मन्त्री परिषद बैठकले अनावश्यक विदेश भ्रमण रोक्ने र भ्रमण टोलीको अत्याधिक संख्या सीमा पनि तोक्ने निर्णय गरेको हो। अर्थ मन्त्रालयका अनुसार सरकारले चालु खर्च घटाउन अनावश्यक भ्रमणमा रोक लगाउने भनेको छ। नेपाल सरकार, प्रदेश सरकार र स्थानीय तह संस्थान, प्रतिष्ठान र नियामक निकायको खर्चमा अत्यावश्यक अवस्थामा बाहेक विदेश भ्रमणमा रोक लगाउने, नेपाल सरकार, प्रदेश सरकार, स्थानीय तह संस्था, नेपाल सरकारको प्रतिनिधित्व सम्बन्धित नियोगबाट हुन सक्ने अवस्था भएमा सम्बन्धित नियोगलाई नै अख्तियार दिने अर्थ मन्त्रालयद्वारा जारी विज्ञप्तिमा भनिएको छ। भ्रमण टोलीको संख्या सीमा तोक्ने प्रमुख वा सरकार प्रमुखको नेतृत्वमा हुने प्रतिनिधि मण्डल बढीमा 10 जना र नेपाल सरकारको स्रोतमा हुने अन्य प्रतिनिधि मण्डलमा बढीमा 3 जना मात्र सदस्य रहने। यसैगरी सरकारले सङ्घ र प्रदेश सरकारका मन्त्री लगायत राजनीतिक पदाधिकारीका स्वकीय सचिवका लागि पनि मन्त्रालयमा अलग्गै कार्यकक्ष उपलब्ध नगराउने भएको छ। ज्येष्ठ विद्वान तथा प्रविधि मन्त्री महावीर पुन केही दिन फोन नगर्न र म्यासेज नपठाउन अनुरोध गरेका छन्। आफू मन्त्रालयमा गतिलो र सृजनशील टिम बनाउन व्यस्त रहेको भन्दै मन्त्री पुनले यही दिन फोन नगर्न र म्यासेज नपठाउन भनेका छन्। उनले फेसबुकमा लेखेका छन्, अस्तिदेखि मोबाइलमा मेसेन्जरमा र वाट्सएपमा हजारौं कल र म्यासेज आइरहेका छन्। म मन्त्रालयमा एउटा गतिलो सृजनशील टिम बनाउन व्यस्त छु, त्यसैले केही दिनको लागि अनावश्यक फोन नगर्न र मेसेज नपठाउनु होला। राष्ट्रिय आविष्कार केन्द्रका संस्थापक पुन सोमबार शिक्षा विज्ञान तथा प्रविधि मन्त्री नियुक्त भएका थिए। उनको माग अनुसार उनलाई मन्त्रालयभित्रै खाने बस्ने व्यवस्था मिलाइएको छ। अन्तरिम सरकारले सांसदसहित राजनीतिक पदाधिकारीहरूका स्वकीय सचिवको सुविधा खारेज गर्ने भएको छ। खर्च कटौतीको 12 बुँदे योजना ल्याएको सरकारले सांसदहरूको स्वकीय सचिवको सुविधा खारेज गरेको हो। प्रतिनिधि सभा विघटन भइसके पनि राष्ट्रिय सभा र प्रदेश सभा भने बाँकी नै छन्। फागुन 21 गतेको चुनाव खर्च व्यवस्थापनको दबावमा परेको सरकारले गरेको निर्णय लेखिएको छ। राष्ट्रपति, उपराष्ट्रपति, प्रधानमन्त्री, सभामुख र राष्ट्रपति सभा अध्यक्ष, प्रदेश प्रमुख, नेपाल सरकार तथा प्रदेश सरकारका मन्त्री बाहेक सांसद लगायत अन्य राजनीतिक पदाधिकारीको स्वकीय सचिवको सुविधा खारेज गर्ने। यसैगरी नेपाल सरकार र प्रदेश सरकारका मन्त्री तथा प्रदेश प्रमुख स्वकीय सचिवमा बढीमा 3 जना मात्र नियुक्ति गर्न सक्ने निर्णय सरकारले गरेको छ। यसैगरी सरकारले सङ्घ र प्रदेश सरकारका मन्त्री लगायतका राजनीतिक पदाधिकारीका स्वकीय सचिव लगायतका लागि मन्त्रालय अलग्गै कार्यकक्ष उपलब्ध नगराउने भएको छ। साथै स्वकीय सचिवालयका कर्मचारीका लागि सवारी साधन, वैदेशिक भ्रमण र अन्य भौतिक सुविधा पनि नदिने निर्णय सरकारले गरेको छ। नेपाली कांग्रेस मधेस प्रदेश सरकारलाई दिएको समर्थन फिर्ता लिएको छ। आज जनकपुरमा बसेको कांग्रेस संसदीय दलको बैठकले यस्तो निर्णय गरेको संसदीय दलका नेता कृष्ण प्रसाद यादवले जानकारी दिए। कांग्रेस प्रदेश सांसद अञ्जना पण्डितले कांग्रेस संसदीय दलको बैठक समर्थन फिर्ता लिने र नयाँ सरकार गठनको प्रयास थाल्ने निर्णय समेत गरेको जानकारी दिएकी छिन्। गत भदौ 24 गते जेनजी आन्दोलनको क्रममा मधेसका मुख्यमन्त्री सतीश कुमार सिंहले राजीनामा घोषणा गरेका थिए।
तर फेरि कुरा फेरेपछि जनमतले सरकारमा रहेका आफ्ना मुख्यमन्त्री सहित दुई मन्त्रीलाई फिर्ता र समर्थन फिर्ता लिएको पत्र मधेश प्रदेश सभामा भदौ 31 गते बुझाइसकेको छ। तर मुख्यमन्त्री सिंह पछि कुरा फेरेर सदन फ्रेस गर्ने अडानमा छन्। कांग्रेसले अहिलेसम्म समर्थन कायमै राखेको थियो भने एमाले उनलाई विश्वासको मतसम्म दिन भनिसकेको छ। कांग्रेसले जनमतको नेतृत्वमा सरकारलाई समर्थन दिएको थियो। जब जनमतले नै समर्थन फिर्ता लिइसकेपछि कुनै व्यक्तिलाई समर्थन दिइरहनु औचित्य रहेन दलका नेता यादवले भनेका हुन्। नेकपा माओवादी केन्द्रको स्थायी समितिको बैठक सुरु भएको छ। केन्द्रीय कार्यालय पेरिस डाँडामा सुरु भएको बैठक भोलि बस्ने केन्द्रीय समिति बैठक एजेन्डा तय गर्नेछ। असोज 5 गते बसेको पदाधिकारी बैठकमा अध्यक्ष पुष्पकमल दाहाल प्रचण्डले मौजुदा केन्द्रीय समिति विघटन गरी मङ्सिरमा विशेष महाधिवेशन गर्ने प्रस्ताव गरेका थिए। स्थायी समिति बैठकको महाधिवेशनको तिथि, मिति, कार्यविधि, मोडालिटी लगायत विषयमा छलफल गरी प्रस्ताव तयार पार्ने बताइएको छ। माओवादीले भोलि बस्ने केन्द्रीय समितिको स्थान पनि तय गरेको छैन। भदौ 23 र 24 गते जेनजीको विद्रोहको कारण केपी ओली नेतृत्वको कांग्रेस एमाले गठबन्धन सरकार ढलेको थियो। कार्यपालिका, व्यवस्थापिका, न्यायपालिका, सार्वजनिक निजी सम्पत्तिका साथै व्यापारी प्रतिष्ठान ध्वस्त भएको थियो। विध्वंसकारी गतिविधिपछि परम्परागत पार्टीभित्र नेतृत्व छाड्न दबाव पारेको छ। हवस् त अहिलेलाई साझा न्युजको समय सकियो। अन्य खबरको साथमा फेरि उपस्थित हुनेछौँ। अहिलेलाई भने बिदा हुन्छौँ। नमस्कार।